नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले प्रमोटर सेयरको बारेमा कुरा गर्न चाहँदैछु। थम्बनेलमा पनि देखिहाल्नुभयो होला तपाईँलाई प्रमोटर सेयर ले चाहिँ तपाईँको प्राइस घटाउन सक्छ कि सक्दैन भन्ने कुरा हैन। अनि यो चाहिँ एकदमै नै एकदमै नै एकदमै इम्पोर्टेन्ट कुरा रहेछ है यो नेपाली सेयर मार्केटको केसमा चाहिँ। अनि खासै यसको बारेमा चाहिँ कसैले पनि रिसर्च र डिस्कस गरेको भेटिएन। अनि यसमा चाहिँ यो प्रमोटर सेयरलाई ख्याल नगर्दाखेरि चाहिँ मैले एउटा सेयर किनेको थिएँ, त्यो चाहिँ अनि त्यसमा चाहिँ म एकदम नराम्रोसँग डुबेको छु हैन। त्यही भएर मैले चाहिँ सबैजनाले बुझ्नुपर्छ कि जस्तो लागेर यो यसको बारेमा भिडियो बनाउन लागेको हो। सो त्यो सबै बुझ्नको लागि चाहिँ लास्टसम्म हेरिदिनु होला अनि क्लियर हुन सक्नुहुन्छ तपाईँ। सो पहिला चाहिँ यसको बारेमा इन्ट्रोडक्सनबाट सुरु गरौँ। प्रमोटर भनेको के हो भन्दाखेरि अब कुनै पनि एउटा कम्पनी खोल्दैछ भने त्यो कम्पनी खोल्दाखेरि अब कुनै कुनै इन्डिभिजुअलहरूले अथवा अर्गनाइजेसनहरूले मिलेर लगानी गरेर जुन कम्पनी फाउन्ड गर्छन्, कम्पनी स्थापना गर्छन्, तिनीहरूलाई चाहिँ प्रमोटर भन्छ। अनि प्रमोटर सेयरहरू भनेको चाहिँ त्यस्तै मान्छेहरूलाई अथवा त्यस्तै अर्गनाइजेसनहरूलाई चाहिँ कम्पनीको सेयर जुन उनीहरूले लिएका हुन्छन् त्यसलाई चाहिँ प्रमोटर सेयर भनिन्छ है। अनि यो प्रमोटर सेयर एउटा कम्पनीमा हुने छुट्टै छ, त्यो साथसाथै लोकल सेयर हुन्छ र कर्मचारी सेयर पनि हुन्छ। लोकल सेयर चाहिँ अब प्रायः जसो चाहिँ हाइड्रो पावरलाई दिने गरिन्छ होइन। हाइड्रो पावरले इफेक्ट गरेको ठाउँको मान्छेहरूलाई चाहिँ दिने गरिन्छ लोकल सेयर। अनि कर्मचारी सेयर भनेको पनि यस्तै त्यो कम्पनीमा काम गर्ने स्टाफहरूलाई दिने चाहिँ सेयरलाई पनि कर्मचारी सेयर भनिन्छ। अनि लक इन पिरियड भन्ने एउटा टर्म हुन्छ। लक इन पिरियड भनेको चाहिँ तपाईँको यो प्रमोटर सेयर, लोकल सेयर र कर्मचारी सेयर चाहिँ तपाईँको कम्पनी चल्ने बित्तिकै अथवा नेप्सेमा लिस्ट हुने बित्तिकै तपाईँले बेच्न पाउनुहुन्न होइन, यसको कारोबार गर्न पाउनुहुन्न। यसको लागि चाहिँ सर्टेन टाइम वेट गर्नुपर्ने हुन्छ। त्यो वेट गर्नुपर्ने टाइमलाई चाहिँ लक इन पिरियड हुन्छ। सेयर चाहिँ त्यो टाइमसम्म लक भएर बस्ने भएको भएर चाहिँ यसलाई लक इन पिरियड भनिन्छ। सो अनि पर्सेन्टेज अफ प्रमोटर सेयर चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि चाहिँ अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकदमै राम्रोसँग नियमबद्ध राखेको छ होइन। त्यो भए अनुसार चाहिँ यसले चाहिँ पब्लिकलाई चाहिँ कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन उसमा जानु अगाडि चाहिँ पब्लिक जाँदाखेरि चाहिँ 30% चाहिँ पब्लिकलाई दिनैपर्छ। प्रमोटरले जम्मा 70% मात्र होल्ड गर्न पाउँछ, 30 कम चाहिँ पब्लिकलाई एलोकेट गर्न पाइँदैन। यो चाहिँ एउटा नियम नै गरेको छ एनआरबीले। यो बाहेक अर्को केही हुनै सक्दैन पर्सेन्टेज रेसियो। अब पब्लिकको बढी हुनसक्छ तर 30 चाहिँ हुनैपर्छ भन्ने छ है। अनि त्यो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्स बाहेक चाहिँ अरू सेक्टरमा चाहिँ यो चाहिँ जति पनि हुन सक्यो, पब्लिकलाई जति पनि दिन सक्यो, प्रोमोटरलाई जति पनि दिन सक्यो, तर प्रायः चाहिँ पब्लिकलाई चाहिँ थोरै दिने गर्छ, 10%, 12%, म्याक्सिमम् 20% दिने गर्छन्, अरू सबै प्रोमोटरले राख्ने गर्छन्। अब यो डिफ्रेन्स चाहिँ किन यति थोरै दिन्छ भन्ने कुरा चाहिँ अहिले एकछिनमा आउँछ है, म डिस्क्राइब गर्छु। अनि फेस भ्यालु चाहिँ यसको लगभग यसको चाहिँ 100 रुपियाँ नै हुन्छ। 100 रुपियाँमा तपाईँले प्रमोटर सेयरहरू जति नै किन्न सकिन्छ। अनि कति किन्न सकिन्छ भन्दाखेरि लगभग लगभग यसको चाहिँ कुनै लिमिट हुँदैन, आफूले पैसा हाल्न सक्ने चाहिँ किन्न सकिन्छ। जस यसमा पनि अब आफूले सकेसम्म चाहिँ किन्न पाइन्छ भन्ने कुरा हुन्छ है। अनि अर्को कुरा चाहिँ के हुन्छ, यसलाई चाहिँ अर्डिनरी सेयरमा चाहिँ प्रमोटर सेयरलाई चाहिँ अर्डिनरी सेयरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको मैले भनेअनुसार एनआरबीले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यसलाई एकदमै नियम बनाएको छ, त्यही भएर यसलाई चाहिँ डिफ्रेन्ट स्क्रिप्टमा ट्रेड गरिन्छ त्यो ब्याङ्क र फाइनेन्सियलको चाहिँ होइन। अनि त्यो स्क्रिप्ट चाहिँ अब जस्तै तपाईँको कुनै एउटा ब्याङ्क छ भने ब्याङ्कको पछाडि पिओ राखिन्छ, अनि त्यसको लागि चाहिँ एउटा नेप्सेमा छुट्टै स्क्रिप्ट तयार हुन्छ। अनि यसको प्राइस चाहिँ अर्डिनरी सेयरको भन्दा कम हुन्छ होइन, कम नै हुन्छ, एउटै हुँदैन। अनि यसलाई चाहिँ त्यो चाहिँ प्रमोटर सेयर ट्रेड हुने भएन। प्रमोटर सेयरलाई अर्डिनरी सेयरमा चेन्ज गर्नको लागि चाहिँ कति टाइम कुर्नुपर्छ, कम्पनी अपरेट भएको 10 वर्षपछि मात्रै, कम्पनी चालु भएको 10 वर्षपछि मात्रै कन्भर्ट गर्न मिल्छ। त्यसमा पनि अब एकचोटिमा 10% मात्रै कन्भर्ट गर्न मिल्छ, त्यो पनि एनआरबीको पर्मिसन लिएर मात्रै। भनेको 30% पहिलेदेखि छ होइन, अथवा 70% पहिलेदेखि छ प्रोमोटरको, 70%बाट 10% गर्न मिल्छ, त्यसपछि 60 र 40को रेसियोमा जान्छ, एकचोटिमा त्यसरी गर्न मिल्छ है। अनि यो चाहिँ कहिलेसम्म कन्भर्ट गर्न मिल्छ भन्दाखेरि प्रमोटर सेयरको भ्यालु चाहिँ 51% भन्दा कम हुनु भएन, भनेको रेसियो चाहिँ जहिले पनि 51 र 49को रेसियोमा हुनुपर्छ। अब अरू सेक्टरको हेर्ने भने चाहिँ अरू सेक्टरमा चाहिँ लक इन पिरियड चाहिँ 3 वर्ष हुन्छ, भनेको 3 वर्षसम्म चाहिँ यो ट्रेड गर्न पाइँदैन। अनि 3 वर्षपछि चाहिँ यो सबै चाहिँ कन्भर्ट भएर अर्डिनरी सेयरमा बनाउन सकिन्छ। भनेको प्रमोटर सेयरलाई अरू ब्याङ्कहरूको जस्तो पिओ राखेर छुट्टै स्क्रिप्ट हुँदैन, एउटै स्क्रिप्टमा कन्भर्ट गर्न सकिन्छ है भनेको। अनि त्यही स्क्रिप्टमा सेयर गर्न सकिन्छ। प्राइस पनि लगभग प्राइस पनि सेम नै हुन्छ। अब एउटै स्क्रिप्टमा भएपछि प्रमोटर सेयर कन्भर्ट गरिसकेपछि यसको प्राइस पनि बराबर हुन्छ। अनि यस्तो यहाँ यस्तो हुँदाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ सप्लाई चाहिँ अब हाई हुन्छ, किनभने सुरुमा चाहिँ 10% मात्रै दिएको हुन्छ अनि अथवा 20% दिएको हुन्छ, बाँकी 80% चाहिँ प्रमोटर सेयर हुन्छ। अनि यो लक इन पिरियड सकिने बित्तिकै 80%को लगभग सबै नै एउटै स्क्रिप्टमा आयो भने त प्राइस त हाई हुने भयो नि त। प्राइस हाई हुने बित्तिकै के हुन्छ भन्दाखेरि सप्लाई हाई हुन्छ, सरी, सप्लाई चाहिँ हाई हुन्छ। अनि सप्लाई हाई हुने बित्तिकै के हुन्छ? प्राइस चाहिँ एकैचोटि घटिहाल्छ। अनि प्राइस घट्छ नि त, एकैचोटि सप्लाई धेरै हुने बित्तिकै प्राइस घट्छ। जस्तै इक्जाम्पलको लागि हेर्ने भने शिवमको मैले पहिला एउटा एनालाइसिस गरेको थिएँ, त्यसमा भनेको थिएँ शिवमको पनि यस्तै केस भएको थियो। उसको चाहिँ एउटा पोइन्टमा चाहिँ लगभग 1500 1600 पुगेको थियो प्राइस। त्यसपछि सबै नै यो लक इन पिरियड सकेपछि प्रमोटरहरू सबैले अर्डिनरी सेयरमा कन्भर्ट गर्यो। अनि अर्डिनरीमा कन्भर्ट गरेपछि चाहिँ त्यसको प्राइस चाहिँ खसेर एकैचोटि 600 500को रेन्जमा आइपुगेको थियो। भनेको सप्लाई हाई हुने बित्तिकै प्राइस घट्छ। भनेपछि अरू सेक्टरमा चाहिँ पैसा लगाउँदाखेरि चाहिँ लक इन पिरियडहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सो इन्भेस्टर गाइडलाइन्स अथवा ट्रेडरको गाइडलाइन्सको हेर्ने हो भने चाहिँ जुन यो प्रमोटर सेयरहरू हुन्छ, जस्तै यो प्रमोटरहरू हुने भनेको लगभग लगभग बिग प्लेयरहरूले लिने गरेको हुन्छ प्रायः जसो, होइन? अनि यो बिग प्लेयरहरूको चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ जस्तै मेरो कुनै एउटा स्क्रिप्टको 1000 प्राइस हुँदाखेरि चाहिँ मेरो लक इन पिरियड सक्यो भनेपछि उनीहरू चाहिँ अब अलिकति थर्ड पार्टीलाई युज गरेर प्राइस चाहिँ बढाउन खोज्छ। 1000बाट बढाउँछन्, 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 धेरैमा किन्दै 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 गएपछि 1500 पुग्छ। अनि 1500 पुगेपछि अब मार्केटमा के हुन्छ भन्दाखेरि यो राम्रो छ, यो बढिरहेछ भनेर मान्छेको त्यसमा आकर्षण बढ्छ र त्यही बेलामा उनीहरूले आफ्नो प्रमोटर सेयरहरू चाहिँ सबै बेचिदिन्छन्। अनि सबै बेचेपछि चाहिँ ल ट्रेडरहरूले चाहिँ किने हुन्छ ल राम्रो भनेर, अथवा इन्भेस्टरहरूले पनि किनेको हुन्छ राम्रो भनेर। अनि राम्रो भनेर किनेपछि त्यसको प्राइस अब पहिला 1000 थियो, बढाएर 1500 लान्छन्, 1500बाट घटेर एकैचोटि 500 आउँछ सप्लाई आयो गएपछि। अनि त्यो हिसाबले चाहिँ जसले चाहिँ अब त्यो त्यस्तो स्क्रिप्टमा ट्रेड गर्छन् अथवा किनेर राखेको हुन्छन्, इन्भेस्ट गर्छन् लङ टर्मको लागि भनेर अथवा ट्रेड गर्न खोजेको हुन्छ, उनीहरू चाहिँ एकदमै नै मारमा पर्ने हुन्छ है। यस्तै केस मलाई पनि एउटा भयो, एउटा मैले किनेँ, मैले याद गरेको थिइनँ प्रमोटर र लक इन पिरियड चाहिँ। अनि पछि त ठ्याक्कै एक महिनापछि अथवा 2 महिना, एक महिना भयो कि डेढ दुई महिनापछि चाहिँ प्राइस चाहिँ सिधै घट्न थाल्यो। अनि रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो यसको कुरा देखियो है। सो हरेक इन्भेस्टर अथवा ट्रेडरले जसले चाहिँ अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युट बाहेक अरूमा लगानी गर्ने सोच्दै हुन्छ, त्यसको त्यहाँनिर चाहिँ यो चाहिँ एकदमै नै राम्रोसँग चाहिँ विचार गर्नुपर्ने हुन्छ है। अब ब्याङ्कहरूमा पनि विचार त गर्नु पर्यो, होइन, त्यही पनि यिनीहरूमा चाहिँ एकदमै नै विचार गर्नुपर्ने हुन्छ। तपाईँले पैसा धेरै हाल्नुहुन्छ अनि ठ्याक्कै प्रमोटरहरूले, त्यो बिग प्लेयरहरूले बेचिदिन्छ, प्रमोटरहरूले बेचिदिन्छन्, प्राइस त ठ्याक्कै घटिहाल्छ। अनि तपाईँलाई त्यो एभरेजिङ गरेर पनि नसक्ने हुन्छ, केही गरेर पनि नसक्ने हुन्छ, तपाईँको पैसा त्यत्तिकै डुबिरहेको हुन्छ। सो अबदेखि चाहिँ इन्भेस्ट गर्नु अगाडि चाहिँ यो प्रमोटर सेयरको बारेमा चाहिँ एकदमै नै ध्यान पुऱ्याउनु होला। सो आजको लागि यति नै, धन्यवाद।